गुड मर्निङ सेवा सेवा र सम्पूर्णमा। विशेष गरी आज चाहिँ ज्वाइँ भएपछि अब ससुराली त जानै पर्छ होइन। आज ससुरालीमा मेजबान खान गइँदैछ। सो पछाडि मेरो मिसेस तयारी हुँदैछ, सिँगार पटार गर्दैछ।
हाई।
अनि माई बेटु रेडी, बेटु रेडी छ, बेटु रेडी हो।
हाई भन।
मिसेसको अलिकति केही बाँकी होला, अलिकति महिलाको अलिकति सिँगार पटार बढी हुन्छ नि त, त्यस कारण अलिकति के के दलदाल, के के दलदाल गर्दैछ। विशेष गरी फेरि अब गइसकेपछि के के हुँदो रहेछ त भन्ने देखाउँछु ससुरालमा।
लुगा चाहिँ लगाइसकेको है, हामीले चाहिँ लुगा चाहिँ लगाइसकेको। अब हल्का केटी मान्छे भएर मेकअप त गर्नै पर्यो होइन, त्यही भएर हल्का।
ए मेरो पनि रेडी छ। अलिक बाहिर धुम्म धुम्म हुस्सु लागेकै छ, त्यो भएर अलिकति त्यो लाउनै पऱ्यो है।
समीप रेडी भएको हो।
ओके।
ल है साथी हो, हामी चाहिँ घरबाट हिँड्यौँ। छोरो चाहिँ यहाँ छन्, ड्याडी चाहिँ उहाँ छन्। हामी चाहिँ अब जाँदैछौँ माइततिर। यो उयो हाल्नुपर्छ नि है ड्याडी,
ए
यसको लाउरो,
हातले भइहाल्छ नि लाउनु।
लाउरो त हाल्नु पर्छ यार। ओ कस्तो चिसो भएको चिसो। हाम्रो देउने पुल देख्न सक्नुहुन्छ, देउने।
खासै टाढो पनि छैन, ससुराली नजिकै हो। 5 मिनट लाग्छ, बाइकमा पनि लाग्दैन। अहिले यो देखिराख्नु भएको देउनी पारीको चिहान भनिन्छ यसलाई। र हामी देउनी पुल कटेर सगरमाथातिर जाँदैछौँ। यो तपाईँले देखिराख्नु भएको छ, यी हरिया रोडको दायाँ बायाँपट्टि कोही मकै लगाएका छन्, कोही घाँसहरू छन् होइन। यसरी हुस्से पनि थोरै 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 हुस्सेहरू लागिरहेछ। घाम अहिले लागेको छैन। र हामी सगरमाथाको उकालो, यताबाट जाँदा उकालो, उताबाट आउँदाखेरि ओह्रालो, मलामी विश्राम भवन भनिन्छ। यो देख्नुभयो, हामी माथि यसरी चढ्दैछौँ उकालो। र यसरी हाम्रा अघिबाट यसरी केही बाइक, केही साइकल, केही कारहरू पनि गइराखेको देखिसक्नुहुन्छ। किन भन्दाखेरि म चाहिँ अलिकति कम गतिमै, कम स्पिडमा नै म बाइक कुदाउन मलाई मन लाग्छ। डिपार्टमेन्ट स्टोर देखिसक्नुहुन्छ। यसरी नै हामी सगरमाथा आइपुग्न आँट्यौँ। सगरमाथा आइपुग्नुभन्दा अगाडि अलिकति जस्ट ओकारो छ। ल सगरमाथा चोक आइपुग्यौँ। यसरी थोरै सगरमाथा चोक अघि पुगिसकेपछि हाम्रो गन्तव्य, हामी गन्तव्यतिर आउँछौँ।
महारानी चोक पनि आइपुग्यो। मेरो माइत जाने बाटोमा चाहिँ भर्खर बाटो बन्दैछ। कस्तो हल्लिएको यार, हल्लियो हल्लियो, खतरा हल्लियो। अब चाहिँ म चाहिँ फाइनली माइत आइपुग्न आँटेँ। समीप, हामी कहाँ आइपुग्न आँट्यौँ भन न। खोइ त्यस्तो नगर न, कहाँ आइपुग्न आँट्यौँ? मामालाई आइपुग्न आँट्यौँ भन न।
अब यसरी देखाउँ पछाडिको क्यामेराले।
मेरो भदैलाई चाहिँ फाइनली आज कति दिनपछि भेट्न पाएँ। कति खेलाउँ खेलाउँ लाग्दो भइरहेछ मेरो भदै। औ हेर त, अबै चम्केका। फेरि गर। अब अब मेरो सानो, मेरो सानो बेटो। ओइ भदै, भदैलाई चाहिँ बोक्नु मजा आउँछ।
म चाहिँ
भदैलाई चाहिँ मेरो भदै कति राम्रो छ फेरि, कति राम्रो, कहाँबाट निक्ल्यो यति राम्रो मान्छे। म चाहिँ माइत आइपुगेर पनि भदैलाई बोकिरहेको छु है। म चाहिँ आइपुगेर पनि भदैलाई बोकिरहेको छु है म चाहिँ। कति राम्रो मेरो छोरो, मेरो भदै, मेरो भदै।
खुसी पो हुँदो रहेछ हौ छोर्नी त, खुसी पो हुँदो रहेछ हौ। ल डर लाग्यो, डर लाग्यो।
विशेष गरी आज चाहिँ पुरै मेजबानमा पर्यो। दुईजना साली अनि मिसेस। कसले जित्दो रहेछ?
साग, अचार, कुखुरा, लोकल कुखुराको मासु,
मासु, रसोला,
के के छ अरू?
ड्रिङ्कमा पानी।
अरू स्पेसल केही
काम लाग्छ।
अनि नुन खोर्सानी।
हाम्रो चाहिँ नुन खोर्सानी हेर्नुहोस् है साथीहरू। आयौँ है साथीहरू, हामी चाहिँ माइत आएपछि त के गर्नु साथी हो, आफूले बनाउनु पनि पर्दैन, बनाइदिइहाल्छ।
फर्स्ट बाइट अरे कि।
अल्लाह म त नगरिकन खाएँ।
के बनाउँछु ल?
मासु, लोकल कुखुराको मासु।
ठिक छ म्याम, बातै।
अमन्दा को फर्स्ट हुन्छ होला?
कति मिठो भएछ हौ है। चामल पनि, अचार पनि, अनि मासु त मासु भइहाल्यो।
अभियसली। के हालेको छ?
मेरोमा मासु चुली छ त। टेस्टै थाहा पाइँदैन। मुकबाङमा चाहिँ जस टेस्ट लिली खान पाइन्छ क्या।
ए, भात कसले थप्नु ल्याउने?
तपाईँको दाल
म चाहिँ पानी तलै।
पानी खाने ल साथीहरू। ल यस्तो गर, यति लियो खाना।
एकछिन
यसो न।
त्यस्तै छ उयो, म त खासै।
कस्तो भएको?
अर्को खाना।
तर साथी हो, हड्डी चाहिँ खतरा हुन्छ है लोकल कुखुरामा फेरि है।
हड्डी धेरै हुन्छ।
हड्डी।
मैले मात्रै क्यामेरामा धेरै हेर्दैछु कि क्या।
हो र? होइन, हामी त यहाँ यतै दिने छ यहाँ।
हड्डीतिर।
भालेले त यता छु भन्दैछ त अझै।
तर यो
सरी गाइज, मैले चाहिँ अलिकति खाना खाइसकिनँ होइन।
मैले चाहिँ एकदम बनाएँ होइन।
के गर्नु होइन, फाल्न त नहुने। फाल्न त नहुने, तर के गर्नु अब, नअटेपछि फाल्नु पऱ्यो।
सबै सकाएँ मैले म चाहिँ मासु एकदम चिल्लो बनाएँ।
मैले चिल्लो बनाएँ, मैले त फर्स्ट, म त फर्स्टै हो।
मैले पनि
अगाडि नै हो।
चिल्लो बनाउनु
अगाडि नै हो, फर्स्ट हो।
सेकेन्ड चाहिँ म हो, तर यो साग र अचार चाहिँ
सेकेन्ड चाहिँ मै भएँ।
ओहो।
ल भनौँ न, अहिले हेर न।
ल।
अब चाहिँ भनौँ न, अहिले सकेको छैन, भनौँ न ल। भनौँ न ल, के भन्नु?
भात चिल्लो भएको छ कि छैन भन्ने कुरा थाहा भइहाल्छ। पुरै नखाने यहाँ मात्रै छ। सुरुमा यो थाल रित्यो,
त्यसपछि यो थाल एकदम चिल्लो भयो।
यो थाल चिल्लो हो, यो थाल अहिले
यहाँ चाहिँ अझै हड्डी चुस्दैछ।
हड्डी चुसेछ अहिलेसम्म। यो थाल अलिक सकेन। सो
हेलो गाइस, हामीले चाहिँ खाना खाएर पनि सकाइसक्यौँ। अब चाहिँ
सबैजनाले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नबिर्सिनु होला विशेष गरी। अनि सबैजना नयाँ नयाँ साथीहरूलाई पनि के भन्नु, स्वागत छ।
हाम्रो च्यानलमा स्वागत छ।
यो अलिक भएन हौ। अर्को गरौँ, अर्को फेरि अर्को गरौँ ल।
एकैचोटि।
ल है साथीहरू, हामीले चाहिँ खानाहरू खाइसक्यो। अनि मिठो भयो, एकदमै टेस्टली खायौँ हामीले खाना है।
एकदमै मिठो भयो होइन?
अब
सब्सक्राइब, लाइक गरिदिनु होला।
सबैजनालाई
बाई बाई।